हाई गाइस, सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि सबैजनालाई नमस्कार अनि गुड मर्निङ। अनि त्यही हो, अब मेरो त काम साम हुँदैन, घरै बस्ने काम हो, भन्दा पनि काम त भइहाल्छ होइन। चिया पानी खाएँ अनि त्यो आज पनि अलिअलि घाम लागिरहेछ। अनि यसो बाहिरतिर गएर यसो एक राउन्ड घुमेर आउँ, तपाईँहरूसँग गफ गाफ गर्दै भनेर चाहिँ भनिराखेको छु। त्यही भएर ज्याकेट पनि यहाँ तयारी गरिराखेको छु। अनि हिजो चाहिँ साह्रो चिसो भयो क्या, अनि जाडो छ नि त यहाँ त। त्यही हो, यहाँ यो के अरे यो ठाउँमा चाहिँ युकेमा चाहिँ अब आउनुहुनेहरूलाई त सबैलाई थाहा छ होइन, आउनु नहुनेहरूलाई चाहिँ कस्तो छ के छ भन्ने हुन्छ नि त जसलाई पनि, तपाईँ हामीलाई होइन। अनि जाडो हुन्छ क्या, एकैछिनमा त्यही हो, जाडो हुन्छ, एकैछिनमा चिसो। अनि त्यही भएर ज्याकेट लगाएँ। अनि यहाँ टोपी पनि छ, अनि यो टोपी पनि एउटा टाउको पनि चिसो हुँदैन नि त, त्यही भएर म तपाईँहरूलाई एउटा देखाउँछु हस्, मैले कस्तो पो उयो गरिरहेको छु। यहाँ डोकोमा छ कि, हेर्नुहोस् त, हेर्नुहोस् त, यो के हो चिन्नुभयो तपाईँहरूले? यो के को बिरुवा चिन्नुभयो? हेर्नुहोस् त, नजिकमा देखाउँछ हस्, यो के को बिरुवा यो भन्नुहोस् त, के को बिरुवा रहेछ? अनि यो बिरुवा मैले घरमै उमारेँ नि भनेको कि मेरो परिवारले ठुलो काम गरेछ सरे हो। अनि घरमै बिरुवाहरू उमार्ने भनेपछि ठुलो काम गरेको होइन। अनि त्यही भएर म अहिले खानाहरू चाहिँ बनाउँदिनँ, अब म यसो तपाईँहरूसँग गफ गाफ गर्दै यसो बाहिरतिर लाग्नु पर्यो भन्दैछु। अनि यो ब्याग पनि बोक्छु हस्, यसो गरेर त्यही अलिक सजिलो हुन्छ क्या, के केहरू बोक्नु, मोबाइलहरू के केहरू बोक्नु सजिलो हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ म बाहिर निस्केँ। फेरि हेर्नु न, अघि तपाईँहरूलाई मैले घाम लागिरहेछ भने नि, अहिले हेर्नु न फेरि कस्तो ओझेल आयो क्या। यस्तो टोपी झिक्छु है हस्। कोही चाहिँ सुतिरहेछ क्या, घर बसेर हल्ला गर्नु सुतिरहेछ। गाडी छ यता। आज चाहिँ के बार पो हो? आज बिहिबार नि, आज बिहिबार। सबै काममा गएको छ, कसैको घर घरमा गाडी राखेको छ। यस्तो गाडी यो काम गर्ने चाहिँ यहाँको यो के अरे यो ठाउँमा चाहिँ काम गर्नेहरूलाई एक एकवटा गाडी चाहिँ चाहिन्छ क्या। तपाईँको गाडी भयो भने चाहिँ सजिलो हुन्छ क्या। कहाँ किन्नु सक्छ तपाईँको गाडीहरू, किन्नु सक्छ खालखालको सबै यहाँ त त्यो लोनमा म चाहिँ चकाप लाउँदै हिँड्दैछु हो पनि होइन। लोनमा लियो अनि त्यही वर्षै महिना पछि पैसा तिर्यो अनि हो त्यसरी कुदाउने। तर गाडी चाहिँ चाहिन्छ क्या। अनि एउटै घरमा 5वटा 6वटा गाडी हुन्छ, काम गर्नु पऱ्यो नि त। गाडी भयो भने चाहिँ ठक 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 जानु, पर्मानेन्ट काममा पनि सजिलो भयो। ठ्याक्कै पर्मानेन्ट नै छ भने सजिलो भयो, नहुँदा पनि यसो 2-3 घन्टाको काम छ भने पनि यो ठाउँमा आउँदा चाहिँ एउटा गाडी चाहिँ हुनुपर्दो रहेछ क्या। मैले यसो बुझ्दा चाहिँ तपाईँको गाडी छ भने चाहिँ अब एक ठाउँमा 2 घन्टाको काम पायो भने खुर्र जाने होइन, 3 घन्टाको काम पायो भने त्यो टाइम टेबल मिलाएर ठक्क ठक्क जाँदा चाहिँ गाडी भयो भने चाहिँ सजिलो हुँदो रहेछ क्या। मैले भने म त त्यसरी पो बुझ्छु त, हो पनि क्या। अनि 5वटा जतिजना छोराछोरी छ, जतिजना काम गर्ने छ, हो त्यस्तो गाडीहरू चाहिँ चाहिँदो रहेछ क्या। महिनै पछितिर कहाँ तपाईँको किन्नु सक्छ, कसै कसैले त किन्छ, कसै कसैले त ठक्क किनेर आफ्नै पार्छ। अनि त्यही हो, हल्लरे बल्लरेहरूले चाहिँ अब कसै कसैले चाहिँ के हो मसेटी के हो BMW ए फोरी फोरी कि के अरे फोरी त होइन, मलाई त भन्नु आउँदैन। अनि त्यस्तो गाडीहरू किन्यो, किनेर चाहिँ अनि रहर हुन्छ नि त, भर्खरको यङ केटाकेटीहरूलाई चाहिँ रहर हुन्छ, अब यस्तो कुदाउने उस्तो कुदाउने हुन्छ नि त, त्यही भएर चाहिँ त्यस्तो कुदायो। फेरि कति वर्षसम्म कन्ट्याक्ट लिएको छ होइन, अनि त्यही अनुसारले फेरि तिरिसक्यो फेरि अर्को, त्यस्तो क्या। अनि अब हाम्रो जस्तो उमेरको बुढाखाडा चाहिँ एउटै कुदाइरहेको छ क्या। यसो 400-500 लियो, कुदायो, काममा जाने। यहाँको वातावरण चाहिँ त्यस्तो हो, मैले बुझ्न चाहिँ होइन, अरूलाई चाहिँ के कस्तो लाग्छ। कहाँ तपाईँको यहाँ विदेश भनेर नआउनेलाई मात्रै हो नि, विदेश भनेर 4-5वटा गाडी छ ए भनेर कहाँ हुन्छ, कहाँ किनेको हुन्छ, हुँदैन नि। नेपालमा एउटा दुईवटा गाडी किनेर आफ्नो घरमा ठक्क राख्नु भने सानै भिन्दै हुन्छ ए। तर साँच्चै हो है। अनि त्यही भएर तपाईँहरूसँग गफ गाफ लाउँदै हिँड्दैछु। त्यही त यहाँ त चिसो भइहाल्छ क्या। अनि मेरो त पातलो कपाल छ अनि तालुमा भेट्छ, अनि यस्तो गरेर ओढेर जाने। अनि ठ्याक्क यसोतिरबाट घर पुत्ने लुडो ल्याउनु पर्ने छ क्या, घर पुत्ने लुडो ल्याउनु भनेर चाहिँ भनेछ नि त। अनि खोज्नु पर्ने क्या, काममा जाने त काममा गइरहेको छ, घर बस्नेलाई चाहिँ किसिम किसिमको कामहरू अराइरहेको छ क्या। कस्तो रिस उठ्छ यार, कोही कोही बेला त आमा कान्सिरी ततिन्छ हौ। आम्मामा, मेरो चाहिँ काम नभए जस्तो यार। बिहान पनि भात पकाइदियो, बेलुका पनि भात पकाइदियो, खाजा बनाइदियो यार। आम्मामा, लास्ट यार दिमाग ह्याङ हुन्छ यार, यहाँ त काम छैन। अनि त्यस्तो हो यहाँ चाहिँ। तर जे होस् यहाँ राम्रै छ गरी खानेलाई चाहिँ होइन, भर्खरको केटाकेटीलाई चाहिँ अब गर्ने खालको छ भने चाहिँ होइन राम्रै छ। आफ्नो कामहरू गऱ्यो भने लाइफहरू अलिकति राम्रै हुन्छ भनौँ न। यसो जोगाउन सक्यो भने होइन, सकेन भने त त्यही हो, जहाँ गयो पनि त्यतिकै हो। म यतापट्टि जानुपर्ने थियो, अनि बाटोहरू हेरिरहेको छु। हेर्नु न, अहिले घाम लागेको त्यस्तो हुन्छ क्या चिसो। अनि त्यस्तै छ हो हजुर हो यहाँको हालखबरहरू चाहिँ। अनि त्यही हो, यो घरहरू देख्नुहुन्छ नि, यो घरहरू, यो चाहिँ सिङ्गल घर हो। यो चाहिँ यो चुचो चुचो चाहिँ सिङ्गल घर हो। ऊ यो दुईटा देखेको चाहिँ दुईटा जोडिएको घर हो नि त। त्यो जोडिएकोलाई चाहिँ अलिक सस्तो पनि पर्दो रहेछ होइन, सिङ्गललाई चाहिँ अलिक महँगो पर्छ क्या। म त त्यसरी जान्ने पो छु त। त्यस्तो हुँदो रहेछ क्या यहाँको चाहिँ। अनि कहाँ त तपाईँको सिँगै घर किनेर बस्नु सकिन्छ र, ड्याममै पैसा तिरेर त बस्नै सकिँदैन नि। अनि त्यस्तो त्यही हो, कसै कसैले सक्छ होला, कसैले सक्दैन नि। यहाँ सानो दोकान छ होइन, घर नजिकै, यसो दुधहरू के केहरू सकियो, चिया पानीहरू सकियो भने चाहिँ यहाँ खुरुक्क आएर लानु सकिन्छ, नजिकै छ। अनि त्यस्तै छ हो हालखबर। यस्तै गरेर मेरो त दिनहरू बितिराखेको हुन्छ। यी तपाईँहरूसँग गफगाफ गर्दै माया दिनुभएको छ या, कस्तो खुसी लाग्छ या। अन्त गाडी जाँदा ऊ माथि हेर्नु न, क्रिसमस टालिराखेको बाजेको ऊ अहिले त थुप्रो, मेरो हिजो बेटी सके कि थुप्रो त क्रिसमस झिलिमिली बत्ती बाल्छ क्या, झिलिमिली बत्ती बाल्छ, अनि रमाइलो हुन्छ हौ। अनि त्यो हो, यसो सट्ठ गएर आउँछु तलतिर, के कस्तो छ त्यता बजारतिरको यताको बासिन्दाहरूको हालखबर के के छ म यसो घुमाएर ल्याउँछु है तपाईँहरूलाई। हस्, आउँदै गर्ने होला, जोडिँदै गर्ने होला, हस् म आइहाल्छु। हस्, मैले खोज्नु हिँडेको सामानै भेटिनँ हौ, लास्टै जाडो भयो, हिउँ पर्ला जस्तै भयो, त्यही भएर चाहिँ अब चाहिँ घर फर्केको। हेर्नुहोस् न यहाँ के हो यो, यहाँ फुटबल खेल्ने मान्छेहरू होला हौ नि, यहाँ राखिरहेछ जुत्ता सुत्ता लाएर। 3 बजी नै रात पर्छ हौ। आम्मामा, बुइ गरेर बसिरहेछ, कस्तो हाँस उठ्दो। अब चाहिँ म घर गएको, भोक भोक पनि लाग्यो यार, जाडो छ हौ। आज चाहिँ हिउँ आउँछ जस्तो छ, एकदम चिसो छ, यस्तै छ यहाँको हावापानी चाहिँ हेर्दै गर्नु होला, म हिँड्दै गर्छु, अलिक मासतिर भेटौँ हस्। म चाहिँ अहिले फुलको गुच्छी भएको ठाउँमा पसेको छु। मलाई फुलहरू चाहिँ मनपर्छ। यो चाहिँ हेर्नुहोस् न, 30 पाउन्ड रहेछ यो। अनि यो चाहिँ कति 60-65 पाउन्ड रहेछ। तर राम्रो, कस्तो महँगो महँगो छ, कस्तो मजाले बनाएको छ है यस्तोहरू। हेर्नुहोस् न, यहाँ चाहिँ 24 घन्टा पाइन्छ क्या मजाले फुलहरू चाहिँ। यस्तो पनि छ, यहाँ राखेको मखमालीहरू सबै छ। यहाँ छ एउटा डोकोमा ठ्याक्कै मजाले। यसको चाहिँ कति रहेछ? यो चाहिँ डोकोमा खास यसको पैसा चाहिँ कति रहेछ है त? आमामा 50 पाउन्ड देख्नु हो। हेर्नुहोस् त, यो त है कस्तो यार महँगो छ। अहिले चाहिँ म यहाँ दोकानतिर पसिरहेको छु। यो भुत्ले ज्याकेटले भएन हौ, एउटा टोपी चाहिँ किन्नु पर्यो। फेरि सेतो मात्रै रहेछ क्या टोपी। 20, 21, 22 पाउन्ड रहेछ, 22 पाउन्ड रहेछ। तर कस्तो ज्याकेट पनि सेतो, टोपी पनि सेतो। लास्टै ढेँडो फुले भयो यार। माथि हाम्रो पहाडतिर यस्तै हुन्छ नि, ढेँडो फुले भुत्ला सेतो भएको। तर म यही नै लानु पर्यो। एउटा चाहिँ लास्टै चिसो भयो टाउको। ज्याकेटहरू त छ नि, हेर्नुहोस् न यहाँ भुत्ले ज्याकेटहरू। तर कति हो, 50 औ के को 60-70 पाउन्ड रहेछ यार। सेल लागेर पनि हेर्नुहोस् न, 70 पाउन्ड सेल लागेर पनि। तर केटीहरूले लाउने ज्याकेट रहेछ। यस्तो त के गर्नु हौ हामीलाई त है, जाडो छ। एउटा टोपी चाहिँ म किन्छु, लास्टै जाडो भयो यार। अहिले चाहिँ म पुरा दोकानतिर घुमिरहेको छु। जुत्ता, आम्मामामा, यो जुत्ता लायो भने त लडेर मरिन्छ होला यार। म त लडेरै मर्छु होला हौ। खै तर के के निस्केको यार, बाख्राको खुर जस्तो। यो टोपी चाहिँ किन्छ है हस्। बल्ल टाउको तातो भयो यार भुत्ले टोपी किनेर। कस्तो यार चिसो न चिसो हावा छ, रात परिगयो नि हौ एकैछिनमा।
Go on, man. Hello.
Hello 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 भन्छ। के गरेको होला, टोपी पनि भुतले ओढेर हेलो गर्छ। हेर्नुहोस् त बादलहरू, रात परिहाल्छ क्या अहिले त 3 बजी दिउँसै रात पर्छ। अनि त्यही हो, म चाहिँ घुमी घुमाइ छ, यस्तै यस्तै गरेर मेरो दिन जान्छ हौ यहाँ चाहिँ। अनि अब चाहिँ म यहाँबाट घर जानलाई झन्डैले आधी घन्टा जस्तो चाहिँ लाग्छ होला। बिस्तारै हिँड्दै जाँदाखेरि एक्सर्साइज हुन्छ नि त, त्यही भएर चाहिँ घर गएर चाहिँ अब खानाहरू पकाइ पकाएन, पकाएको छैन भने पनि पकाउनु पऱ्यो कामबाट आउनेलाई। यहाँ चाहिँ हेर्नुहोस् न, ठक्क सेतो बाटोमा ट्याक्क रोकेपछि चारतिरै गाडी रोक्छ क्या। यति चाहिँ सुविस्ता छ हौ विदेशमा चाहिँ। ऊ चाहिँ सेतो बाटोमा उभिँदा पनि पुरा स्पिड लिएको हुन्छ हो। अब हेर्नुहोस् है, म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। ब्याक क्यामेरा हेर्नुहोस् है, यो चाहिँ सानो मिनी क्लक टावर है। यो चाहिँ उतेले चाहिँ हेर्नु न गाडीमा टाल्दैछ सबै। ठ्याक्कै यो पार्क गर्दा पनि पैसाहरू तिरेन भने एउटा कागज ठ्याक्क गाडीको टाउकोमा पुच्छरतिर झुन्डाइराख्छ। अनि त्यहाँदेखि ठ्याक्कै कहाँ गएको हुन्छ बिचरा गाडी थुनेर, अनि आउँदाखेरि टालिराखेको हुन्छ।
अनि घर बोक्यो, घरमा ठ्याक्कै चिठी आइपुग्छ क्या, ठ्याक्कै चिठी आउँछ। अनि रिस उठ्छ चिठी आएपछि त, कहाँ गल्ती भयो के भयो किन तिर्नु भनेर ढिलो गऱ्यो भने तपाईँको हप्तै पछि बढ्दै बढ्दै जान्छ। 30 रुपियाँ तिर्ने ठाउँमा एक हप्तासम्म तिरेन भने 60-70 रुपियाँ पुग्छ, त्यहाँदेखि तिरेन भने फेरि बढ्दै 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 जान्छ क्या। यहाँको चाहिँ त्यस्तो मैले बुझेअनुसार लास्टै यार, म चाहिँ बुझाउँदैन हिँड्दैछु। आयो म आइहाल्छु है। हस् चाहिँ टक्कै यसरी खुट्टा टेकेपछि चाहिँ ट्याक्कै गाडी रोकिहाल्छ क्या त्यसरी। अनि हिँड्नु पनि सजिलो हुन्छ। हेर्नुहोस् न ठ्याक्कै यो चाहिँ हाम्रो घर नजिकैको सानो सानो बजारहरू हो। ऊ माथि चिल पनि उडिराखेको छ, एकदम कालो कालो बादलहरू लागिराखेको छ। हिउँ चाहिँ आउनु चाहिँ आउँछ होला, कहिलेतिर चाहिँ आउँछ, लास्टै आउँछ यार। रात परिगयो नि हौ। यस्तै छ है, के गर्नु हो, जाडोले मरियो नि। ठक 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 रातो बत्ती बल्ने हेर्नुहोस् न, परेको कालो ठ्याक्कै खोइ भयो, आँखै देख्नु छोडियो। दिउँसै रात पर्यो। टोपी पनि सेतै, ज्याकेट पनि सेतै, त सुरुवाल पनि सेतै। घर पुग्दाखेरि बुढा तर्सिन्छ होला यार, चुडेलले आएछ भनेर। ल अब चाहिँ मलाई 20-22 मिनट लाग्छ घरमा पुग्नु। तपाईँहरूलाई फेरि जाँदा जाँदै बाटैबाट गुड नाइट गर्न चाहेँ है। हजुर हो, आउँदै म फेरि न्यू भिडियोहरू लिएर आउँला। अहिले चाहिँ म ढेँडो फुले भएर हिँडिराखेको छु। हस्, सबैजनालाई बाई बाई, गुड नाइट। रात पर्यो, बाई।